हाम्रो कान्छी बहिनी चाहिँ यहाँ के गर्दै हुनुहुन्छ त? अनि यो सबै उठाउने हो?
भित्रतिर आएको थियौँ कामले, आउने बेला त भिडियो बनाउनु।
प्याजको गाना अरे सबै उक्काइसकेको।
मम्मीले युट्युब देखाउँदाखेरि त अनलाइनमा देखाउनु न त।
यो चाहिँ प्याज चाहिँ यति भयो, अलिकति त्यो थैलामा छ, म चाहिँ घोप्टाउँछु। खै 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 यति फर्सी भयो। त्यो चाहिँ हाम्रो गहुँ र मसुरो छ कि गहुँ मात्रै छ गाइस। नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम नै छौँ। अनि हाम्रो कान्छी बहिनी चाहिँ यहाँ के गर्दै हुनुहुन्छ त? अनि यो सबै उठाउने हो, कहाँनिर राख्ने यो उठाएर? धेरै ठुलो फुटाल्नु भयो होइन? धेरै ठुलो फुटाल्नु भयो। के गर्दाखेरि फुट्यो हजुर?
त्यति उतातिर त्यति अलिकति
धेरै ठुलो फुटेछ त। उहाँले चाहिँ ढुङ्गा उचार्दै हुनुहुन्छ। हाम्रो दिदी बेला आउनुभयो, अघि नै आउनुभएको थियो, तर अघि नै चाहिँ मैले भिडियो बनाएको थिइनँ। हजुर
बन्द गर।
अनि गाइस बनाइसकेपछि भेटौँ।
गाइस हामी चाहिँ भित्रतिर आएको थियौँ कामले, आउने बेला त भिडियो बनाउनु बिर्सिरहेछौँ, जाने बेला भिडियो बनाउँदैछौँ। हामी चाहिँ घर जानुमा लाग्यौँ गाइस, काम भएर पनि हामी चाहिँ थोरै सानो कामले स्वास्थ्य चौकी आएको थियौँ। अनि टक्क लागेर अब चाहिँ हामी घर जान्छौँ। हावा लगाइरहेको गाइस लास्टै उडाइदिने हो के हो थाहा छैन।
आज चाहिँ
अलिअलि छिटा पनि हानिरहेको छ गाइस, पानी सानी पर्ने जस्तो गरिरहेको छ, के के हुने हो। सो एकछिन भेटौँ लगाइदियो अब चाहिँ।
गाइस हामी चाहिँ घर आएर पनि कपडा चेन्ज गरेको छैन, हामी चाहिँ यहाँ बसेका छौँ। दिदी भैँसी चराउन धेरै फाँटो लाग्नु भएको छ, अनि कुरा चराउनु भएछ। हामी चाहिँ यहाँ बाहिर बसेको छ, पाठो यहाँ छ। मम्मीहरू चाहिँ यहाँ लसुन नै प्याज उक्काइसक्नु भएछ गाइस। प्याजका गानै छैन नि एकचोटि, कति प्याजको गाना अरे।
युट्युब चलाउने नि अनलाइनमा देखाउँदो रहेछ।
हेर्नु सक्नु सबै उक्काइसकेको।
मम्मीले युट्युब देखाउँदाखेरि त अनलाइनमा देखाउनु न त।
यो चाहिँ पुरै यो उ गर्ने के भन्छ मम्मीहरूले काट्नु भएको यो ठुल्ठुलो दाना।
मम्मी फर्सी मात्रै छ लग्ने के हाल्ने अरे?
अरू चाहिँ बाबा यत्रो प्याज भइदियो हाम्रो।
काँक्रा कति आउन्न? कति छैन? सिमी पनि आउन्न?
भयो के भन्नु भिडियो चाहिँ यहाँ चाहिँ प्याजहरू बनाउँदै हुनुहुन्छ।
के भइसक्यो हाम्रो प्याज?
यो चाहिँ काट्नु भएन, त्यहाँ चाहिँ काट्नु भएछ।
फर्सी कति जस्तो निस्किन्छ
अनि हेर्नु न यस्तो पनि भएछ, जस्तो रोपेको थियौँ हामीले त्यस्तै पनि छ कि, हेर्न सक्नुहुन्छ प्याज
एक केजी जति होला भनेको छ। हजुर
जस्तो रोपेको थियौँ त्यस्तै छ गाइस। अनि कोही चाहिँ अलिकति ठुलो भनेकोमा यत्रो यत्रै होलान्, धेरै ठुला त छैनन् गाइस, यत्रो यत्रै होलान्।
कहाँ छ अरे?
अनि मम्मी चाहिँ तरकारी ल्याउन आउनुहुन्छ कि भनेर फोन आएर अनि त्यही भएर चाहिँ फोन गर्दै हुनुहुन्छ। सो गाइस अब एकछिन गाइस प्याज चाहिँ यति भयो, अलिकति त्यो थैलामा छ, म चाहिँ घोप्टाउँछु। खै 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 तर धेरै ठुला चाहिँ प्याज छैनन् क्या गाइस अहिले चाहिँ। पोहोर त रोपेको थियौँ, पोहोर त थोरै रोपेको थियौँ, तर अहिले चाहिँ अलिक धेरै रोपेको थियौँ कि प्याज चाहिँ उ गर्ने भनेर खान चाहिन्छ नि त, चटपटेमा खान्छौँ हामी धेरै, अरूभन्दा चटपटे नै खान्छौँ नि, त्यही भएर ठुलो दाना भनेको यही होला गाइस। छैनन् प्याज यत्र लाग्थ्यो, अन्त पनि छैन अहिले चाहिँ, अलिकति थप्नु भयो मम्मीले, यतातिर थियो त्यो खनाइदिनु भयो। तर प्याज चाहिँ अहिलेचोटि छैन धेरै होइन। त्यत्रो उसमा ढोकर्नु आशीर्वाद छ। ओ त्यत्रो प्याज छ नि त त्यो गाई, त्यत्रो गडामा त्यत्रोमा त हुनुपर्ने अलिक ठुल्ठुला गाना है, छैन यो गाना छैन अहिलेचोटि त, खै के हो होइन
के ल्याएको छ त खानेकुरा ल्याउन।
उता भित्र छ त। सो गाइस अब एकछिन भेटाउँछु चाहिँ त मैले मम्मीलाई खानेकुरा चाहियो अरे मम्मीलाई। सो गाइस मैले चाहिँ तरकारी लिन गएको थिएँ होइन गाइस, मैले चाहिँ यहाँ तरकारी लिएर आइसकेको छु। मम्मी चाहिँ तयारी गरिसक्नु भएको। यसमा धनियाँ र करेला छ होइन, अनि यसमा फर्सी पनि छ क्या, त्यसमा यति फर्सी भयो। त्यो चाहिँ हाम्रो गहुँ र मसुरो छ कि गहुँ मात्रै छ गाइस, गहुँ र मसुरो होला सायद। सो गाइस आज चाहिँ हेर्नु सक्नु कस्तो राम्रो फुल फुले आयो क्या हो, यस्तो मनपर्छ नि मलाई फुल भने चाहिँ, यस्तो एकदम मनपर्ने फुल हो गाइस होइन। मलाई जुन फुल भए पनि मनपर्छ भन्न हुँदैन नि त, मलाई मनपर्ने फुल भनेको सबैभन्दा बेस्ट फुल यो एउटा चमेली फुल हुन्छ नि, त्यो त मलाई गन्धले मरिजान्छु कि म गन्ध। यस्तो चमेली फुल हेर्ने पनि कता छ होइन, म यसको नजिक पनि पर्दैन, ऊ पर है बास्ना आउँछ होइन। त्यो चमेली फुल भन्ने हुन्छ एउटा सेतो सेतोमा होइन, त्यसले मेरो टाउको पुरै दुखाउँछ कि गाइस, त्यही भएर म त्यसको अगाडि कहिले पर्दैन। यो फुल चाहिँ एकदम मनपर्छ बढी यो फुल। अनि एउटा अर्को गुलाबको फुल रातोमा न अर्कै कलरको हुन्छ त, अर्को कलरको रातो पनि धेरै पहिला मनपर्थ्यो, एकदम रातो, त्यसले खासै वास्ता लाग्दैन, एकदम राम्रो लाग्छ होइन। एउटा मैले अस्ति देखाएको थिएँ नि हजुरलाई खोलाको फुल, त्यो पनि एकदम मनपर्छ कि गाइज होइन, यस्तो राम्रो मनपर्छ। आजको चाहिँ बाबाले खासै केही गर्नुभएको छैन होइन, थोरै थोरै काम गर्नुभएको छ। बिहान त्यो हाल्यौँ हामीले होइन, हजुरहरूलाई देखाउन सक्छु होइन, थोरै भैँसीको लागि तल बस्ने हुन्छ नि, बस्नको लागि रङ लाग्नु भएको थियो। अनि बाबा अझै पनि काम गर्दै हुनुहुन्छ कि त्यहाँ, बाबा त्यहाँ अझै काम गर्दै हुनुहुन्छ गाइस, तर हामी चाहिँ छैनौँ त्यहाँ चाहिँ बाबा काम गर्दै हुनुहुन्छ गाइस, म हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अझै मिलाउँदै हुनुहुन्छ कि बाबाले। म चाहिँ छैन, कान्छी पनि छैन, अनि दिदी पनि कोही कोही हुनुहुन्न होइन। बाबा चाहिँ त्यहाँ गराउनु लाग्नु भयो, अझै उज्यालो छ भनेर गराउँदै हुनुहुन्छ। एउटा यो फुल हुन्छ नि, यो फुल पनि एकदम मनपर्छ, तर यो अहिले चाहिँ फुलेर हिँड्छ गाइस। बिहान बिहान मम्मीले पूजा गर्नुहुन्छ नि, अनि त्यही भएर अनि फुल हुँदैन खासै त, फुल अहिले नभएको फुल भयो भने त्यतिखेर पनि त्यो फुल फुल्छ कि, त्यतिखेर चाहिँ त्यो एकदम फुल फुल्छ, त्यसले चाहिँ यस्ता ऊ फुल चढाउने चाहिँ हुन्छ होइन।
गाइस, अनि चाहिँ म यहाँ लगेको छु।
राम्रोसँग बोल्नु पर्यो। अनि यो चाहिँ यहाँ छ होइन गाइस, यो चाहिँ अघि न मसँग आधी बाटोमा आयो, त्यहाँबाट कहाँ गयो गयो कहाँ
आँप खोज्न गएको थिएँ।
यो आँप खोज्न गएको थियो, कहाँ गएको थिएँ आँप खोज्न?
उता गयो उता गयो उता गयो, भेटेन, भेटिँदै भेटेन, गयो गयो।
बोलाए बोलाए घर भनेपछि नबस्नु भयो। सो गाइस, आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys.